नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076 मा आफ्नो मनमा उब्जेको जिज्ञासा वा प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सुरु भएको छ र त्यहाँ यो सम्मेलनबाट नयाँ नेतृत्व पनि चयन गरिने भएका कारणले गर्दाखेरि अलि बढी नै ध्यान यसले आकर्षित गरिरहेको छ। हुन त विद्यार्थी राजनीति गर्ने सङ्गठनहरूको चाहिँ राजनीति बढी र विद्यार्थीहरूको मूल मुद्दामा चाहिँ अलिक केन्द्रित भएनन् कि भनेर त्यो चासो प्रकट भइरहँदाखेरि अब चुनिने नयाँ नेतृत्वले, अखिल क्रान्तिकारीको नयाँ नेतृत्वले सायद यसलाई सम्बोधन गर्छ कि गर्दैन अथवा के हुन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अखिल क्रान्तिकारीका उपाध्यक्ष इन्द्र भुसाल। इन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद पवन सर, नमस्कार।
नमस्कार। सबैभन्दा पहिला तपाईँहरूलाई 23औं राष्ट्रिय सम्मेलनको शुभकामना पनि छ।
हजुर धन्यवाद। यो 23औं राष्ट्रिय सम्मेलनको बन्द खुल्ला सत्र उद्घाटनपछि तपाईँले मलाई संवादमा ल्याउनु भएकोमा म सङ्गठनको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
अहिले अब तपाईँहरूकोमा यो हुनु त अध्यक्ष चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहालले गुटबन्दी नबनाऊ चाहिँ भनेर निर्देशन दिनुभयो, तर चाहिँ प्रतिस्पर्धा चाहिँ गुटमै हुने जस्तो देखिएको छ कि बाहिरबाट हेर्दा कि अलिक परिस्थिति भिन्न छ तपाईँहरूले हेर्दाखेरि?
होइन, अहिले पार्टीले त कुनै पनि किसिमको गुटबन्दी अब नबनाउने भन्ने नै छ, गुटबन्दीको अभ्यास नगर्ने भन्ने छ। तर अब प्रतिस्पर्धामा गइसकेपछि त्यहाँ एकभन्दा बेसी प्रतिस्पर्धी भइसकेपछि यसो हेर्दाखेरि बाहिरदेखि त्यो गुटबन्दी जस्तो देखिने हो, आन्तरिक प्रतिस्पर्धा हो, त्यो स्वस्थ प्रतिस्पर्धा हो, गुटबन्दीको रूपमा हामीले बुझ्न हुँदैन पवन सर।
तर त्योभन्दा अगाडि नै भनौँ न त, यो अहिले 23औँमा हुनुहुन्छ, 21औँ राष्ट्रिय सम्मेलनमै गुट बनाएरै चुनाव लडेको अनुभव त तपाईँहरूसँग छ नि फेरि, होइन र?
होइन, मैले अघि पनि यहाँलाई भने, जस्तै चुनावी प्रतिस्पर्धामा हामी त्यो विधि प्रयोग गरिसकेपछि तपाईँको केही ग्रुपहरू चुनावमा सहभागी हुन्छन्। अब त्यसलाई गुटबन्दीको रूपमा बुझ्न हुँदैन, आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धा गर्दाखेरि तपाईँको चाहिँ प्रतिस्पर्धीहरूलाई गुटको रूपमा बुझ्न हुन्न।
त्यो त हामीले पनि बुझेको छैनौँ इन्द्रजी, तर तपाईँकै पार्टी अध्यक्षले त्यसरी गुट भनेर बुझिदिनु भयो, गुटबन्दी नगर्नु भनेर निर्देशन दिनु भनेको त त्यो गुटै हो भन्ने होइन र भने?
नै केही समस्याहरू देखिएका छन्, त्यस्ता समस्या समाधान गर्नको लागि अहिले हामी त अन्य पार्टीहरूसँग, अन्य सङ्गठनसँग प्रतिस्पर्धा गर्ने सशक्त सङ्गठन बनाउने अभियानमा छौँ नि त। यो सम्मेलन भनेको तपाईँको चाहिँ नेतृत्व चयनको विषय मात्रै होइन, हामीले तय गर्ने शैक्षिक आन्दोलनका कार्यदिशा सँगसँगै विद्यालयदेखि विश्वविद्यालयमा भएका विकृति विसङ्गति अन्त्यको लागि हामीले गर्ने पहलकदमी र जनजीविका सँगसँगै राष्ट्रियताका सवालमा हामीले खेल्ने भूमिकाको विषयमा हामी बृहत रूपमा छलफल बहस गर्ने भएको कारणले गर्दा सर्वप्रथम त तपाईँले यी यस्ता विषयमा अलिकति छलफल भएको भए अझ राम्रो हुन्थ्यो। तर अब मुख्यतः हामीले बुझ्ने के छ भने सम्मेलन भनेको नेतृत्व चयनको मात्रै विषयमा बढी केन्द्रित हाम्रा चाहिँ अहिलेका सम्मेलनहरू हाम्रो पार्टी सङ्गठनको मात्रै होइन, सबैको त्यस्तै भइरहेछ। तर हामीले आज अखिल क्रान्तिकारीको केन्द्रीय सम्मेलनमा बढीभन्दा बढी विद्यार्थीहरू आकर्षित हुने सँगसँगै विद्यार्थीको उत्सवको रूपमा यसलाई हामी परिणत गर्नको लागि तपाईँले भने जस्तै चुनावी रूपमा जाँदै गर्दा, चुनावमा सहभागी हुँदै गर्दा जुन गुटबन्दी जस्तो देखिएको छ यसलाई अलिकति व्यवस्थित गरेर लानुपर्छ पवन सर।
तपाईँले भन्नुभएको कुरा सही हो इन्द्रजी, तर जहाँनिर चाहिँ नेतृत्व चयन गर्ने कुरा आउँछ नि त्यसपछि चाहिँ अब त्यो हाम्रा चाहिँ विचारहरू अथवा यहाँले भने जस्ता कार्यदिशाहरू के हुन् भन्ने कुरामा जसरी यहाँहरूले घनीभूत छलफल गर्नुहुन्छ नि त्यो चाहिँ ओझेलमा परे जस्तो हुने रहेछ। नेतृत्व चयन र विधि विधानको चाहिँ सम्मेलन चाहिँ फरक फरक गऱ्यो भने तपाईँले भने जस्तो चाहिँ समस्या हल हुन्थ्यो कि
होइन? हामीले हिजो उद्घाटन गऱ्यौँ।
आज 8 बजीबाट बन्द सत्र सुरु हुन्छ। त्यहाँ हामी चाहिँ विधानको विषयमा छलफल गर्छौँ, विविध विषयमा, शैक्षिक आन्दोलनको विषयमा र विश्वविद्यालय विद्यालयमा देखिएका शैक्षिक समस्याहरूको सवालमा कसरी शैक्षिक क्षेत्रहरूलाई चाहिँ जनमुखी बनाउन सकिन्छ, जनताले सहज तरिकाले शिक्षा कसरी हासिल गर्न सक्छन् होइन, जस्तै शुल्क नियन्त्रणका कुरादेखि लिएर शिक्षा क्षेत्रमा भएको भनौँ शुल्क अनियमितताको कुरा छन्, यसलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ र सम्बन्धित निकायलाई कसरी झकझक्याउन सक्छौँ, यी विषयमा नि हामी छलफल गर्नेछौँ। आजबाट सुरु हुने हाम्रो चाहिँ यो बन्द सत्रमा हाम्रा सहभागी प्रतिनिधिहरूको ग्रुप विभाजन गरेर त्यो ग्रुपमा हामीले पेश गरेको विधानमाथि नै छलफल हुन्छ र त्यहाँ आएका विषयवस्तु साथीहरूले चाहिँ आफ्ना रिपोर्टिङको रूपमा राख्नुहुन्छ र त्यहाँ सर्वसम्मत हामी सकेसम्म सर्वसम्मत सबै विषयवस्तुमा एउटा चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ। त्यो भएकोले गर्दा तपाईँले भने जस्तो यो कुरालाई चाहिँ ओझेलमा बनाएर तपाईँको चाहिँ नेतृत्वको विषयलाई चाहिँ हामीले चाहिँ मुख्य विषय बनाएर जाँदैनौँ। मुख्यतः हामीले आन्दोलनको विषय सँगसँगै हामीले शैक्षिक क्षेत्रको रूपान्तरणको विषयमा नै बढी केन्द्रित भएर छलफल गर्छौँ।
इन्द्रजी, अर्को एउटा कुरा नि, जस्तो अब विद्यार्थी यो चाहिँ सबै सङ्गठनहरू हकमा लागू हुन्छ कि भन्ने कुरा हो होइन। विद्यार्थी सङ्गठनहरू चाहिँ अब यो विद्यार्थीका मूल मुद्दा र शैक्षिक मुद्दाभन्दा बढी चाहिँ राजनीतिक मुद्दा बोक्ने भए भनेर सबैलाई सोलो डोलोमा हालेर तपाईँ यो आरोप लाउने गरिन्छ होइन, अथवा यो खालको चाहिँ सङ्गठन निर्माण भएको छ, त्यसलाई चाहिँ अखिल क्रान्तिकारीले कसरी चिर्छ?
होइन, मुख्यतः हामी शैक्षिक मुद्दामै केन्द्रित छौँ। अब जस्तै हामीले चाहिँ गरेका कामको विषयमा तपाईँहरूलाई जानकारी गराउन नसकेको होला। आज शिक्षा क्षेत्रमा भएका जुन विकृति विसङ्गति छन्, आज हेर्नुहोस् न, राज्यले आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भनेको छ र +2 सम्म चाहिँ शिक्षा स्वास्थ्य रोजगारको चाहिँ जिम्मा राज्यले लिने भनेको छ। अब हिजोको जस्तो आन्दोलन, हिजो चाहिँ हामीले संविधान त हामीले राज्यले लिनुपर्ने जिम्मेवारीको विषयमा हामीले संविधानमा त लेखायौँ, त्यो कार्यान्वयनको विषय नै आजको मुख्य एजेन्डा भएको छ। जस्तै शिक्षाको आज हेर्नुहोस् त, +2 सम्मको शिक्षा चाहिँ अलिक महँगो र जनताले त्यो शिक्षा हासिल गर्न नसक्ने खालको वातावरण छ। त्यो राज्यले जिम्मा लिनुपर्ने कुरा हो। यो चाहिँ आन्दोलनको एजेन्डा बनाएर हामी अगाडि बढ्छौँ। तर अहिले तत्काल हामीले भने जस्तो पूर्ण रूपमा चाहिँ राज्यले पनि जिम्मा लिन नसक्ला, तर आंशिक रूपमा अहिले हामी तत्काल कति गर्न सक्छौँ, त्यस पछाडि यसरी हामी चाहिँ संविधानमा लेखिएका कुराहरूलाई व्यवहार लागू गर्ने कुरामा हाम्रो चाहिँ पहल कदमी हुनेछ। तपाईँले भने जस्तो राजनीति, अब राजनीति पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारी भएको कारणले गर्दा यसो हेर्दाखेरि देशमा देखिएका विविध समस्याको सवालमा होइन, राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा हामी सडक सदनको कुरालाई अलिकति हामीले चाहिँ सशक्त तरिकाले अगाडि बढाउँदा अलिकति बढी आफ्ना मुद्दाभन्दा राष्ट्रिय राजनीतिका मुद्दामा चाहिँ केन्द्रित भए जस्तो देखिन्छ। तर हाम्रो कर्तव्य हामीले भुलेका छैनौँ, हामी त्यतैतिर बढी केन्द्रित छौँ। बढीभन्दा बढी विद्यार्थीलाई चाहिँ अब हेर्नुहोस्, अहिले करिकुलम पाठ्यक्रमको पनि समस्या छ। आज तपाईँ काठमाडौँमा पढाइ हुने विषय र त्यही लेभलको आज चाहिँ दुर्गम क्षेत्रमा पढाइ हुने कुरा अलिक समानता छैन। समानताको विषयमा नि अलिकति हामीले पहल कदमी अगाडि बढाउनेछौँ। यो सम्मेलनबाट हामीले चाहिँ तपाईँहरूले धेरै प्रश्न गर्ने खालको क्रान्तिकारी निर्माण गर्दैनौँ। भोलिका दिनमा तपाईँले अपेक्षा, अहिले मलाई गरेको प्रश्न भनेको जनताको अपेक्षा हो। तपाईँले जुन प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ हामीले सुझावको रूपमा लिएर आगामी दिनमा यी कुराहरूलाई करेक्सन गरेर अगाडि बढ्छौँ।
त अब एउटा अर्को पनि चाहिँ जनअपेक्षा अथवा जनताको चाहिँ ले बुझ्न चाहेको कुरा चाहिँ के छ भने, जस्तो इन्द्रजी, कि अब नाम चाहिँ अखिल क्रान्तिकारी छ, यो विद्यार्थी राजनीतिमा जुन क्रान्तिकारी धार थियो पहिला अखिलको, अब अहिले त्यो चाहिँ भुत्ते हुँदै गयो भन्ने पनि छ नि त फेरि।
होइन, त्यस्तो होइन, अलिकति अब समय अनुकूल अब आन्दोलन हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ। हिजो केही कुरा हुँदै गर्दा सडकमा तुरुन्त निस्किएर तपाईँको चाहिँ चक्का जाम गर्ने होइन, टायर बाल्ने, तपाईँको चाहिँ बन्द हडताल गर्ने खालको थियो। अहिले रचनात्मक र सृजनात्मक तरिकाले आन्दोलनको स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो अखिल क्रान्तिकारीको चाहिँ सोचका साथ हामी अगाडि बढेका छौँ। विश्वविद्यालयदेखि विद्यालयसम्म हामी समन्वयकारी भूमिका निर्वाह गरेर उहाँहरूले खेल्नुपर्ने भूमिका र उहाँहरूको दायित्व बोध गराएर सकेसम्म सम्बन्धित निकायका व्यक्तिहरूसँग नि सहकार्य गरेर हामी अगाडि बढ्न चाहँदै गर्दा तपाईँहरूले यसो हेर्दाखेरि अलिकति हाम्रो चाहिँ हिजोको जस्तो गतिविधि अलिक सडक केन्द्रित गतिविधि नभएको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो भएको अनुभूति हुनसक्छ। तर हामी भुत्ते भएका छैनौँ। झन् व्यवस्थित तरिकाले सङ्गठनलाई सशक्त बनाएर रचनात्मक र सिर्जनात्मक र विद्यार्थीको मुख्यतः विश्वविद्यालयमा जुन किसिमका समस्याहरू देखिएका छन् त्यो सुधारको लागि त्यो चाहिँ हामीले आफ्नो ठाउँबाट हामीले खेल्ने भूमिकालाई अझ सशक्त भएको चाहिँ अनुभूति मलाई छ।
तर तपाईँ त्यसो भन्नुहुन्छ इन्द्रजी, तर अब विश्वविद्यालयमा लागेको तालाबन्दी लामो समयसम्म नखुल्ने र पठन पाठन चाहिँ सुचारू नहुँदाखेरि पनि अब अलि चाहिँ तपाईँहरूले मौनता साध्नु भयो भन्ने छ नि फेरि।
पवन सर, म यहाँलाई भन्न चाहन्छु, अखिल क्रान्तिकारीले विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्दै गर्दा विगत लामो समयदेखि विश्वविद्यालयमा राजनीतिकरण हुन हुँदैन, त्यहाँका पदाधिकारी नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ भनेर अखिल क्रान्तिकारीले माग गर्दै आएको थियो। हाम्रै पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ के अरे भिसी खुल्ला प्रतिस्पर्धाबाट ल्याइएको छ। खुल्ला प्रतिस्पर्धाबाट ल्याइएको भिसीले एउटा परीक्षा सहभागी भइसकेपछि अर्को रिजल्ट आउने समय एक वर्ष लाग्थ्यो भने 10 दिनमा रिजल्ट दिन सक्नुभएको छ। अर्को कुरा हेर्नुहोस्, एउटा विद्यार्थीले आफ्नो या विश्वविद्यालयको कारणले गर्दा तपाईँको चाहिँ ट्रान्सक्रिप्ट या अन्य कुनै डकुमेन्ट्स बनाउँदै गर्दा केही समस्या भयो भने तपाईँको चाहिँ दोस्रो दिन जाँदा अर्को शुल्क लिएर चाहिँ दिने चलन थियो। अहिले एक वर्षसम्म विद्यार्थीको पक्षबाट या चाहिँ स्वयं विश्वविद्यालयले चाहिँ केही मिस्टेक गर्यो भने एक वर्षसम्म कुनै शुल्क नलिने कुरा छ। मैले भन्न खोजेको विश्वविद्यालय सुधारको पहल कदमी यो राम्रो कामको सुरुवात हाम्रो प्रधानमन्त्री हुँदा भएको छ। यसलाई निरन्तरता दिने कुरामा अहिलेको सरकारले खासै ध्यान दिएको छैन र चाहिँ विश्वविद्यालय सुधार गर्नको लागि अब अखिल क्रान्तिकारी एउटा चाहिँ त्यहाँको चाहिँ यो चाहिँ सङ्गठनले गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, सँगसँगै त्यहाँको नेतृत्व लिएका भनौँ न पदाधिकारीहरू उहाँ चाहिँ बायस नभइकन आफ्नो कर्तव्य बोध गरेर राजनीति भन्दा नि विद्यार्थीलाई बढीभन्दा बढी सहुलियत र सुविधा कसरी दिन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ र तपाईँ यो विश्वविद्यालयहरू भनेको चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा चाहिँ केन्द्रको रूपमा होइन, सिर्जनाका फुलहरू फुलाउने चाहिँ विश्वविद्यालयको रूपमा हामीले स्थापित गर्ने कुरामा जिम्मेवार हुनुभयो भने यस्तो किसिमको समस्या आउँदैन सर।
हजुर इन्द्रजी, अब अर्को चाहिँ कुरा जस्तो अब अहिले पछिल्लो समय हुन्छ नि विद्यार्थी राजनीतिप्रति नै एक खालको हुन्छ नि अब धारणा पनि भएछ है, राजनीति विद्यार्थीले राजनीति गर्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि एउटा एकातिर होला होइन। तर तपाईँहरू त फेरि एउटा पार्टीको भातृ सङ्गठन भएका कारणले गर्दाखेरि त्यो पार्टीको नर्सरीको रूपमा पनि तपाईँहरूलाई हेर्ने गरिन्छ होइन। अब अहिले विद्यार्थीहरूमा अथवा युवाहरूमा चाहिँ राजनीतिप्रतिको जुन जुन आकर्षण बढाउने कुरामा पनि तपाईँहरूको पहल कदमी अथवा तपाईँले गर्ने क्रियाकलापहरू त काहीँ न काहीँ गएर त सहायक हुन्छन् होला नि, त्यतातिर चाहिँ यहाँहरूको के छ?
एकदम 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 होइन, विद्यार्थीले राजनीति गर्न हुँदैन भन्ने होइन, विद्यार्थीले विद्यालयदेखि विश्वविद्यालयसम्म राजनीतिको विषयमा जानकारी लिनुपर्छ, उहाँहरूले बुझ्नुपर्छ। तपाईँ अब अखिल क्रान्तिकारीमा आबद्ध भएका साथीहरूलाई त यी सबै विषयमा तपाईँको चाहिँ हामी जानकार बनाउँछौँ होइन। र अर्को कुरा के हो भने अब चाहिँ आजको विद्यार्थी भनेको त भोलिको देशको कर्णधार हो नि त। उहाँले यो समाजको विषयमा, हाम्रा चाहिँ देशका समस्याको विषयमा, सँगसँगै राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिको विषयमा चाहिँ बुझ्नु र जान्नुपर्छ। अर्को कुरा तपाईँको चाहिँ के छ भने जस्तै अहिले राजनीतिप्रतिको अलिकति वितृष्णा जो देखिएको छ भन्ने खालको कोणबाट तपाईँले प्रश्न गर्नुभयो नि, अब युवाहरूलाई छुट छैन। युवाहरू चाहिँ कुनै ठाउँमा बसेर नेताहरूलाई गाली गर्ने, अब हाम्रा अग्रजहरूलाई गाली गर्ने छुट छैन। हामी युवा लागौँ, हामी युवा जागौँ। यो राजनीति एउटा फोहोरी खेल हो भन्ने कुरा चाहिँ जो समाजमा यो भाष्य निर्माण गर्न खोजिएको छ नि, यो राजनीति भनेको सबै नीतिहरूको राज गर्ने नीति भएको कारणले गर्दा यसलाई चाहिँ जनताको एउटा आकर्षण, राजनीतिबाटै सबै समस्याहरूको समाधान हुन्छ भन्ने खालको वातावरण सिर्जना गर्नको लागि युवा विद्यार्थी लाग्नुपर्छ। यो आन्दोलन, यो सङ्गठनमा आबद्ध भएर मुलुक परिवर्तनको उसमा चाहिँ विद्यार्थीहरू लाग्नुपर्छ म भन्न चाहन्छु सर।
भनेको के अरे राजनीति चाहिँ सङ्घलै छ, नेताहरू फोहोरी भए भनेको इन्द्रजी।
होइन, नेताहरू फोहोरी होइन, केही पार्टीहरूका गतिविधि। यहाँलाई म भनौँ, अहिले हाम्रो सरकार चाहिँ जनताको आन्दोलनबाट घुँडा टेकाएर ढलेको सरकार होइन नि। राम्रा काम गर्दा गर्दै भ्रष्ट तस्कर भूमाफियाहरूलाई कारवाही गर्दा गर्दै जब बेचैन झालाई चाहिँ तपाईँको चाहिँ समातियो, त्यस पछाडि अन्य पार्टीका ठुला ठुला नेतालाई नै समातिँदैछ भन्ने कुराले गर्दा रातारात यो समीकरण भएर सरकार ढल्यो। यस्ता किसिमका गलत प्रविधिहरूको अन्त्यको लागि शिक्षित युवा विद्यार्थी साथीहरू चाहिँ लाग्नुपर्छ। युवाहरूलाई प्रश्न गर्ने मात्रै होइन, हामी त अब उत्तर दिने ठाउँमा आउनुपर्छ। राजनीतिभित्र भएका खराब कुराको अन्त्यको लागि त युवाहरू जागरुक भएर लाग्नुपर्छ। राम्रा कुरा कुनै पनि पार्टीले गरेको किन नहोस्, हामी खुलेर प्रशंसा गरौँ। नराम्रा कुरा मेरै पार्टीभित्र भएका कुरा पनि नराम्रा कुराको चाहिँ हामी यो यहाँनिर हामी चाहिँ गलत भयौँ भन्ने खालको आँट र साहस हामी युवा विद्यार्थीले गर्न सकेनौँ भने यो राजनीति तपाईँले भने जस्तै अब चाहिँ काहीँ न काहीँ प्रश्न उठाउने ठाउँ रहन्छ। त्यसर्थ म के भन्न चाहन्छु भने हाम्रा अग्रजहरूले त हामीले भन्दा धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हिजोको परिस्थिति फरक थियो, अहिलेको परिस्थिति अलिक फरक भएको छ। अहिले हामीले रचनात्मक र सृजनात्मक तरिकाले हामी सकेसम्म राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा आज बेरोजगार समस्या दिन प्रतिदिन बढिरहेको छ, यसलाई कसरी अन्त्य गर्न सकिन्छ? विदेश विद्यार्थीहरू वैदेशिक रोजगारी र अध्ययनको लागि विदेश गइरहेका छन्, यहीँ स्वदेशमै फल्ने र फुल्ने मौका कसरी दिलाउन सकिन्छ भन्नेतिर हामी सबै साझा धारणा बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि अब यी खालका समस्या देखिँदैन सर।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको छेको पारेर उपाध्यक्ष इन्द्र भूषालसँग विद्यार्थी राजनीति र मूलत विद्यार्थीहरूले गर्ने राजनीति र अन्य दलहरूले गर्ने राजनीतिको बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर अखिल क्रान्तिकारीका उपाध्यक्ष इन्द्र भूषालज्यूसँग आउनेछु र उहाँलाई म टेलिफोन सम्पर्कमै रहनलाई अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको बारेमा र त्यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्द्र भूषाल, अखिल क्रान्तिकारीका उपाध्यक्ष। इन्द्रजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नवीन शर्माले ललितपुर बखुण्डोलबाट सोध्नु भएको छ, 2074 सालमा भएको 22औं सम्मेलनमा पनि हलबाट नेतृत्व चयन हुन नसक्दा र विवाद हुँदा अध्यक्ष पुष्पकमल दाहालले कोर्टको खल्तीबाट पञ्चा सिंहको नाम झिक्नु भएको थियो, अहिले पनि त्यस्तै हुने त होइन भनेर सोध्नु भएको छ मैले।
नवीनजीलाई प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। 22औं सम्मेलनमा हामीले यो चाहिँ चुनावी तयारी हामीले गरेका थिएनौँ। अहिले हामीले के गरेका छौँ भने सम्मेलनको मिति तय भएबाटै हामीले केन्द्रीय अध्यक्षदेखि लिएर एउटा शैक्षिक संस्थाको एउटा प्रतिनिधि पनि निर्वाचित भएर आउनुपर्ने विधि अवलम्बन गरेका छौँ। यसर्थ भोलि त्यस्तो होला भनेर चाहिँ नवीनजीलाई नसोच्नको लागि म आग्रह गर्न चाहन्छु। हामी किनकि एउटा प्रतिनिधि चयन त हामी चाहिँ निर्वाचन भए सर्वसम्मत नत्र निर्वाचित भएर आउनुपर्ने विधि अपनाइसकेका छौँ भने यस्तो खालको प्रश्न र यस्तै हुन्छ कि भन्ने नजरअन्दाज नगर्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो चाहिँ तपाईँ ढुक्क हुनुहोला, हिजोको जस्तो हुँदैन। हिजो त हामी अध्यक्ष कमरेड प्रचण्डले कोटको खल्तीबाट होइन, सर्वसम्मत पञ्चा सिंहलाई चाहिँ पार्टीले निर्णय गरेर यो अखिल क्रान्तिकारीको चाहिँ नेतृत्व चयन गरेको हो। त्यस्तो होइन, हामीले त्यो निर्वाचनमा जाने हामीले त्यति बेर तयारी नै थिएन हाम्रो। अहिले त हामी सबै हिसाबले निर्वाचनमा जाने तयारीमा छौँ। त्यसर्थ यो किसिमको प्रश्न हाम्रो चाहिँ तयारीबाटै प्रश्न हुन्छ भन्ने मलाई लाग्छ।
तैपनि अब यो संशय गर्नेहरूलाई चाहिँ एउटा चाहिँ बल चाहिँ कहाँनिर पुग्छ भने नि इन्द्रजी, जस्तो अब पञ्चा सिंह अध्यक्ष निर्वाचित भइसकेपछि पनि अर्को समानान्तर कमिटी सञ्चालन गरेको अनुभव पनि त रह्यो नि होइन गएको उसमा कार्यकालमा त?
होइन, सङ्गठनभित्र एक खाले समस्या देखियो जब अध्यक्षको रूपमा पञ्चा सिंह आउनुभयो। तर यो सङ्गठनभित्रको समस्या हामी जो साथीहरूमा समस्या देखिएको थियो ती साथीहरूलाई नै राखेर अहिले सबै साथीहरू एकताबद्ध भएर हिजोतिर फर्केर होइन, आगामी दिनमा यो सङ्गठनलाई कसरी सशक्त बनाउन सकिन्छ, यो सङ्गठन कसरी चाहिँ विद्यार्थीप्रति वफादार जयदेय बनाउन सकिन्छ र हिजोको अखिल क्रान्तिकारी बाघ सङ्गठनको रूपमा स्थापित अखिल क्रान्तिकारीलाई अझ सशक्त बनाएर कसरी जान सकिन्छ भन्ने छलफल र चिन्ताका साथ हामी आएका छौँ। तपाईँले भने जस्तो त्यो किसिमको समस्या देखिएको हो। त्यो समानान्तर कमिटीमा रहेका साथीहरू सबैमा पनि अहिलेको सम्मेलनमा कुनै पनि किसिमको समस्या छैन। हामी के कुरामा तयार भएर आएका छौँ भने हामी आन्तरिक रूपमा प्रतिस्पर्धा गर्छौँ, आएको नेतृत्वलाई हामी स्वीकार गरेर अगाडि बढ्छौँ। हिजोको जस्तो समस्याले हाम्रो सङ्गठन आज चुप लाग्दै गर्दा विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलनै कता कता हराएको अनुभूति हामीले नै गऱ्यौँ। सँगसँगै हाम्रा तमाम विद्यार्थी साथीहरूको पनि चासो र चिन्ता चाहिँ हामीप्रति रह्यो। त्यस कारणले गर्दा हामी अलिकति जिम्मेवार भएर यो सम्मेलनलाई सफल बनाउने कुराले हिजोका सबै खाले प्रश्नको उत्तर यहाँ हामीले यो 23औं सम्मेलनबाट दिन्छौँ भन्ने छ।
हजुर हजुर, शम्भु देवानले इलामबाट र डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, विद्यार्थी सङ्गठनहरू र सङ्गठन हाँक्ने नेताहरू चाहिँ यो उद्यमशीलता अथवा नवप्रवर्तनसँग चाहिँ किन नजोडिएको, विद्यार्थीबाटै खालि राजनीति मात्र किन जोडिएको भनेर सोध्नु भएको छ।
होइन, अब यो त सबैको विषयमा अहिले सम्भव नै नहोला। प्रश्न अत्यन्त महत्त्वपूर्ण, दुवै साथीहरूले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामी केही न केही उद्यमशीलतासँग नै अखिल क्रान्तिकारीमा आबद्ध साथीहरू जोडिनु भएको छ र उहाँहरूसँग प्रत्यक्ष भेटघाट भएर चाहिँ हामी कुराकानी गर्दाखेरि हामीले के गरिरहेका छौँ र उहाँहरूले के गरिरहनु भएको छ। उहाँहरूले उद्यमशीलताको विषयमा अहिलेका युवा विद्यार्थीले राम्रो, हामीले भन्दा राम्रो गर्नुभएको छ भने हामी जोडिएर सहकार्य गरेर पनि काम गर्न चाहन्छौँ। मैले त अझ म यो अहिलेको सम्मेलनको अध्यक्षको उम्मेदवारको रूपमा नि आफूलाई प्रस्तुत गरेको छु। मैले त विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू पढ्दै कमाउँदै कार्यक्रम ल्याउनुपर्छ। विद्यार्थीलाई चाहिँ जस्तै विश्वविद्यालयले अहिले त केही सुधारको सङ्केत देखिएको छ, एउटा ट्रान्सक्रिप्ट लिनको लागि 15 दिनसम्म कुर्नुपर्छ भने विद्यार्थीलाई तपाईँको पार्ट टाइम जब दिएर उनीहरूलाई चाहिँ पढ्नको लागि सहज नै हुने, सँगसँगै विश्वविद्यालयले नै आफ्नो चाहिँ समयमा सेवा दिन सक्ने। र अर्को कुरा महत्त्वपूर्ण कुरा के रहेको छ भने अहिले उत्पादनसँग जोडिने जो बेरोजगार समस्या देखिएको छ नि, यो विषयमा चाहिँ अलिकति सरकारले नै यतातिर ध्यान दिनुपर्छ। हाम्रो अहिले मैले यहाँलाई अहिले पनि यो विषयमा प्रश्न पारेको छु कि विश्वविद्यालयहरू चाहिँ सर्टिफिकेट लिने एउटा केन्द्रको रूपमा विकसित भएको छ। यो सिप र सिर्जना, सिपमूलक र व्यावसायिक शिक्षामा जोड्नुपर्छ, उद्योग कल कारखानाहरूप्रति केन्द्रित हुनुपर्छ। अहिलेको तपाईँको चाहिँ भनौँ न कृषिलाई आधुनिकीकरण गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र अखिल क्रान्तिकारीका साथीहरू या विद्यार्थी सङ्गठनमा आबद्ध साथीहरू यहाँहरूले देखे जस्तो बाहिर देखे जस्तो केही नगरिकन उद्यमशीलतामा नजोडिकन चाहिँ राजनीतिमा मात्रै छन् भन्ने कुरा चाहिँ त्यो होइन। एकाध साथीहरूमा त्यो समस्या देखिएको होला, तर यो सङ्गठनमा रहेका साथीहरूमा त्यस्तो किसिमको समस्या छैन।
हजुर, रेवत आचार्यले मोरङ केराबारी 9बाट र श्याम खतिवड़ाले सुनसरी इनरुवाबाट सोध्नु भएको छ। उहाँहरूको प्रश्नको आशय एउटै भएको कारणले गर्दाखेरि मर्ज गरिदिएका छौँ हामीले। कि उहाँहरूको आशय के छ भने जस्तो नेपालमा गुणस्तरीय शिक्षा नपाएर चाहिँ वैदेशिक के अरे यो अध्ययनका लागि चाहिँ विद्यार्थीहरू आकर्षित भएका हुन् कि विदेश जाने मोह मात्रै हो भनेर सोध्नु भएको छ।
होइन, श्यामजी र रेवतजीले अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। नेपालमा विदेशमा पढाइ हुने विषयहरू धेरैभन्दा धेरै विषयहरू नेपालमै छन्, तर एउटा समस्या के छ पवनजी भने हामीले छलफल गर्नुपर्छ। अब तपाईँहरूले सामाजिक सञ्जालबाट, तपाईँहरूका चाहिँ मिडियाहरूबाट नि अलिकति यो कुरालाई सरकारमा रहेका नेताहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई हामीले झकझक्याउनु पर्नेछ। त्यही सब्जेक्ट यहीँ नेपालमा त्योभन्दा विदेशमा भन्दा कम पैसामा पढ्न पाइन्छ, तर कस्तो छ भने यहाँ चाहिँ पढिसकेपछि रोजगारको ग्यारेन्टी छैन, होइन? रोजगारको ग्यारेन्टी नभइसकेपछि विद्यार्थीहरू पढ्दै कमाउँदै, हाम्रो आर्थिक अवस्था त एकदम दयनीय छ नि त, हाम्रो आम्दानीको स्रोत छैन। हामी मध्यम र सामान्य जनताका छोराछोरीले त पढ्न नि एकदम कठिनताका साथ हाम्रो अध्ययनलाई अगाडि बढाएका हुन्छौँ भने हामीले चाहिँ यहाँ नेपालमा बसेर पढ्ने मात्रै कुराले हाम्रो जीविकोपार्जनमा नै समस्या परेको कारणले गर्दा राज्यले अहिले मैले भने कि चाहिँ रोजगार देऊ, रोजगार दिन सक्दैन भने बेरोजगार भत्ता देऊ, या चाहिँ होइन भने राज्यले सम्पूर्ण तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारको जिम्मा लिनु पर्यो नि। यो खालको वातावरण बनाउनेतिर लाग्नुपर्छ। यहाँ विषयहरू नभएकै कारणले गर्दा विद्यार्थीहरू बाहिर गएका नै होइनन्, यहाँभन्दा राम्रो वातावरण उहाँ भएको कारणले नै गएका होइनन्। विद्यार्थीहरू बाध्य छन्। विद्यार्थीलाई स्वदेशमै बसेर आफ्नो ऊर्जाशील समयमा देशको सेवा गर्ने मन छ, उत्पादनमा जोडिने मन छ, तर हामीले चाहिँ रोजगारमा समस्या भएको कारणले गर्दा धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ आज बाहिर जानुपर्ने बाध्यता छ। यसको अन्त्य गर्नुपर्छ।
हस् इन्द्रजी, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। राष्ट्रिय सम्मेलनको शुभकामना पनि छ यहाँलाई र अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ र यहाँले आकाङ्क्षा गरेको चाहिँ कुरामा प्राप्त होस् भनेर हामी शुभकामना पनि दिन्छौँ यहाँलाई।
पवन, धन्यवाद पवन सर, तपाईँले पनि तपाईँको महत्त्वपूर्ण चाहिँ रेडियो कान्तिपुरमा ल्याएर मेरा कुराहरू, सम्मेलन सम्बन्धित केही कुराहरू र साथीहरूले राखेको चासो र चिन्ता, अब अखिल क्रान्तिकारीले के गर्दैछ, यो सम्मेलनबाट कस्तो किसिमको नेतृत्व चयन हुन्छ, सँगसँगै शैक्षिक आन्दोलनको विषयमा, जनजीविका सवालमा, बेरोजगार विद्यार्थीहरूको सवालमा अखिल क्रान्तिकारीले के बोल्छ भनेर साथीहरूले प्रतिनिधिमूलक प्रश्न गर्नुभएको छ। त्यसको लागि पनि म सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नै चाहे अनुसारको, तपाईँहरूले बुझे अनुसारकै अखिल क्रान्तिकारीको नेतृत्व चयन गरेर हामी निर्वाचन विधिबाट आउनेछौँ र मलाई यहाँ ल्याएर तपाईँले चाहिँ मेरा विषय राख्न दिनुभएकोमा पवनजी लगायत यो रेडियो कान्तिपुर परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो इन्द्र भूषाल, अखिल क्रान्तिकारीका उपाध्यक्ष र अहिले अध्यक्षको आकांक्षी मध्येका एक पनि हुनुहुन्छ। बलभद्र आचार्यले झापाबाट राख्नुभएको प्रश्न समय अभावको कारण राख्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।